विश्वकपको समूह चरणमा धेरै खेल हारेका टिम पनि नकआउट चरणमा पुगेका छन्। यो कसरी भयो त? यसपटकको विश्वकपमा अहिलेसम्मकै सर्वाधिक 48वटा टिमहरू सहभागी छन्। ती टिमहरूलाई 12वटा समूहमा विभाजित गरिएको छ। हरेक समूहमा 4वटा टिम छन्। समूह चरणको खेलमा हरेक टिमले आफ्नो समूहको बाँकी सबै टिमहरूसँग खेल्छन्। विजेताले 3 अङ्क र बराबरी भए दुवै टिमले 1-1 अङ्क पाउँछन् र अङ्कको आधारमा हरेक समूहका विजेता र उपविजेता दोस्रो चरण अर्थात् नकआउट राउन्डमा पुग्छन्। त्यस हिसाबले जम्मा 24वटा टिम हुन्छ। तर यसपटकको नकआउट चरणमा जम्मा 32वटा टिम पुग्नेछन्। बाँकी 8वटा टिम समूह चरणमा तेस्रो हुने टिमहरूमध्येको उत्कृष्ट 8वटा टिमहरू हुनेछन्। सबै समूहका तेस्रो हुने टिमहरूको सूची बनाइन्छ। तीमध्ये सबैभन्दा धेरै अङ्क पाउने टिम सूचीमा सबैभन्दा माथि हुन्छ। यदि अङ्क बराबरी भए गोल डिफरेन्स हेरिन्छ। यदि गोल डिफरेन्स पनि बराबर भए फिफा फेयर प्ले हेरिन्छ। फेयर प्ले भन्नाले कुनै टिमले कतिवटा येल्लो कार्ड वा रेड कार्ड पाएको छ भन्ने हो र कार्ड कम पाउने टिम छनौट हुनेछ। यदि कुनै टिम बीच यी सबै कुरा बराबर भए फिफामा उक्त टिमको वरीयता हेरिन्छ। यसरी उत्कृष्ट 8वटा तेस्रो हुने टिमहरूले पहिले नै छनौट भएका 24वटा टिमहरूसँग नकआउट चरणमा खेल्नेछन् र त्यसपछिको खेलहरूमा हार्ने टिम विश्वकपबाट बाहिरिनेछ र जित्ने टिम अगाडि बढ्दै जानेछ।